आज त बाजा बाजै थियो भित्र।
यस्तो हुन्छ, मत मतान्तर त हुने हो त डेमोक्रेटिक पार्टीमा हुन्छ त।
काउन्टर प्रस्ताव आयो, के भन्नुहुन्छ? थोरै थोरै थोरै।
छोड्नुहोस् अहिले भर्खर भित्र त्यत्रो बैठक बसेर आएको छ, छोडिदिनुहोस् पछि कुरा।
कृष्ण सिटौलाले त कतिसम्म भन्नुभयो भने महामन्त्रीको सचिवालयले हामी 6 जना 7 जना भाइको चाहिँ राजनीतिक करियर नै ड्यामेज गर्ने खालको खेल भयो भन्ने सम्मको प्रश्न उठाइदिनु भयो। यो तहमा काङ्ग्रेस किन आज चाहिँ उत्रिएको छ भन्नुहोस् त?
नेपाली कङ्ग्रेस जस्तो यत्रो लामो इतिहास भएको पार्टी जसले राणालाई फ्याल्यो, पञ्चायत फ्याल्यो, राजा फ्याल्यो, यो नयाँ पार्टी जस्तो हो र? चाहिँ यति लामो इतिहास भएको पार्टीमा चाहिँ छलफल फर्मल्ली इन्फर्मल्ली चाहिँ के छ भने छलफलहरू हुन्छ नि त, त्यसलाई चाहिँ त्यसमा चाहिँ क्वेसन गर्नुपर्ने जरुरी छैन।
होइन, विशेष नियमित अधिवेशन पनि नगर्ने, विशेष अधिवेशन नजाने हो भने यो 54% को सही गरेका त त्यो तिनीहरूमाथि होइन, तिनीहरूमाथि अपमान हुन्छ कि हुँदैन?
आज त भेला थियो बानेश्वरमा। जस्तो नि महरज्यू, आज निकै तपाईँहरूको घम्सा घम्सीकै अवस्था देखियो, बोलीबाट घम्सा घम्सीकै अवस्था देखियो।
निर्वाचन पछिको कार्यतालिका पारित हुन्छ, विशेष महाधिवेशन फेस गर्छौँ,
विशेष महाधिवेशन हुन्छ कि हुँदैन?
फेस गर्छौँ नि। किन अब 3 महिनामा विशेष महाधिवेशन बोलाउने कुरा छ, केन्द्रीय समितिले त्यसको लागि अब त्यसमा
ए त्यसलाई तपाईँ मेन्टली तयार हुनुहुन्छ?
विधानमा त्यसको प्रष्ट कुरा केही छैन।
अहिलेकै परिस्थितिमा जनता कहाँ जाने र चुनावमा लड्ने भन्ने कुरा चाहिँ कस्तो भन्ने?
सकिँदैन।
पुसमा हामीले अधिवेशन गर्ने कि पुसमा समानुपातिको सूची बुझाउने, पुसमा अधिवेशन गर्ने कि पुसमा तपाईँको राष्ट्रसभाको उम्मेदवार तय गर्ने, पुसमा हामीले अधिवेशन गर्ने कि तपाईँको प्रत्यक्ष जुन फाल्गुन 21 गतेको निर्वाचनको लागि हामीले उम्मेदवार तय गर्ने, किनभने एक महिना पहिले उम्मेदवार तय गरेर पठाउनुपर्छ भन्ने तपाईँको हाम्रो विधानमा व्यवस्था छ।
अहिले देश बलेको बेला, कङ्ग्रेसका केन्द्रीय कार्यालयदेखि जिल्लाका अफिसहरू जलेको बेला कङ्ग्रेस एक ढिक्का भएर आगामी हुने निर्वाचनमा एक ढिक्का भएर कङ्ग्रेस अगाडि बढ्छ।
त्यो भनेको महाधिवेशनको कुन चाहिँ तालिकाले मान्यता पाउँछ भन्ने प्रश्न हो राठौरजी।
औँला उठाउने कुरा ज्यादा गर्नुहुन्न, त्यो पनि विशेष गरेर सामाजिक सञ्जालमा होइन। त्यसले चाहिँ बेफाइदै गर्छ, त्यसले तिक्तता बढाउँछ। यो तिक्तता बढाउने चाहिँ समय हुँदै होइन।
विशेष महाधिवेशनको जुन कुरा छ त्यो त नियमित महाधिवेशनै भइरहेछ नि। यो वास्तवमा भन्ने हुन्छ भने हाम्रो कार्यकाल तपाईँको मङ्सिर सबमा होइन पक्नु न, हो त ठिक छ ठिक छ।
अनि उहाँहरूको भावनालाई चाहिँ कसरी समेट्नुहुन्छ? तपाईँ सहमहामन्त्री पनि हो।
त्यसैले उहाँहरूको भावनालाई उहाँहरूसँग कुरा गरेर छलफल गरेर उहाँहरूको चाहना हो तपाईँको अधिवेशन हो, विशेष अधिवेशन जुन उहाँले भन्नुभएको छ, केन्द्रीय कार्य समितिको निर्वाचन भन्नुभएको छ।
महामन्त्रीजी, काउन्टर प्रस्ताव आयो, के भन्नुहुन्छ? थोरै थोरै थोरै।
छोड्नुहोस् अहिले भर्खर भित्र त्यत्रो बैठक बसेर आएको छ, छोडिदिनुहोस् अहिले, पछि कुरा छ,
पछि पछि।
पछि अर्को बेला कुनै बेला है। सरी सबैलाई, बाँकी भोलि।
सरी सरी भन्नुभयो, सरी।
दुईटा तालिका आयो महाधिवेशनको लागि, एउटा महामन्त्रीले पेश गर्नुभयो, अर्को चाहिँ अब संस्थापन पक्ष भन्नु अथवा के भन्नु, संस्थापन पक्षबाट आयो, सहमहामन्त्रीबाट आयो।
सहमहामन्त्री।
जो संस्थापन पक्ष भनौँ, अहिले कार्यवाहकै लाइनमा देखिनु भएको छ, उहाँहरूको पनि त्यही लाइन छ। जे होस्, दुईवटा तालिका अहिले नेपाली कङ्ग्रेसमा देखिएको छ महाधिवेशनको। अब कङ्ग्रेस कसरी अगाडि बढ्छ?
सामान्यतया नेपाली काङ्ग्रेसको प्रस्ताव आउने भनेको सभापतिको कन्सेन्टमा, सभापतिको निर्देशनमा अथवा सभापतिसँगको सल्लाहमा महामन्त्रीले पेश गर्ने हो। यहाँले भनेको प्रस्ताव आजसम्म आधिकारिक रूपमा आइसकेका छैन। आज कार्यवाहक सभापति जो सभाको बैठकको सभापति हुनुहुन्छ उहाँले के भन्यो कि आफ्नो धारणा पेश गर्नका लागि, धारणाका लागि भन्यो, कुनै प्रस्ताव के भनेको छैन, धारणाका लागि पनि महामन्त्रीलाई भन्नुभयो, महामन्त्रीले धारणा पेश गर्नुभयो, सहमहामन्त्रीले पनि धारणा पेश गर्नुभयो। दुईवटा कुरा आएका छन्, दुईवटा कुरामा बहस हुन्छ। नेपाली काङ्ग्रेस आम निर्वाचनको सम्मुखमा छ, आफ्नो 15औं महाधिवेशन पनि समयमै सम्पन्न गर्नुपर्नेछ। अहिले नै मैले धेरै कुरा बोल्नुभन्दा पनि हामी सम्पूर्ण रूपले जति विचारहरू छन् त्यसलाई एकीकृत गरेर केन्द्रीय समितिको सर्वसम्मत निर्णय गरेर हामी चुनावमा होमिन्छौँ, महाधिवेशनमा होमिन्छौँ र आफ्नो बाटो तय गर्छौँ।
जस्तो नि महरज्यू, आज निकै तपाईँहरूको घम्सा घम्सीकै अवस्था देखियो, बोलीबाट घम्सा घम्सीकै अवस्था देखियो। कृष्ण सिटौलाले त कतिसम्म भन्नुभयो भने महामन्त्रीको सचिवालयले हामी 6 जना 7 जना भाइको चाहिँ राजनीतिक करियर नै ड्यामेज गर्ने खालको खेल भयो भन्ने सम्मको प्रश्न उठाइदिनु भयो। यो तहमा काङ्ग्रेस किन आज चाहिँ उत्रिएको छ भन्नुहोस् त?
उहाँले भन्नुभयो, उहाँले होइन भन्नुभयो, कुरा मिलिहाल्यो, यसमा धेरै लफडा किन गर्नु छ।
आशंका त गर्नुभयो नि त उहाँले।
अब त्यो हाम्रो पार्टीको वर्तमान महामन्त्री र पूर्व महामन्त्रीजीको व्यक्तिगत संवाद पनि हो। म व्यक्तिगत कुरामा गएन। मैले के भने कि पार्टीलाई संस्थागत किसिमले अगाडि बढाउने हो, हिजो भएका कमी कमजोरीलाई सच्याउने हो। मैले बारम्बार भन्दै आएको पदाधिकारीहरूले केन्द्रीय समितिको बैठकको अपमान गरेका छन्। पदाधिकारी बैठक अगाडि बढिरहेको छ र यसले पार्टीलाई संस्थागत किसिमले अगाडि बढाउन सक्दैन भनेर मैले बारम्बार भनेको हो।
ए केन्द्रीय समितिको बैठकभन्दा अगाडि बिहान बिहान जुन पदाधिकारीको बैठक बस्छ त्यसले अपमान गरिरहेछ,
आज त्यो अवैधानिक हो, त्यसलाई नेपाली काङ्ग्रेसको विधानले चिन्दैन।
चिन्दैन।
त्यस कारणले आज पदाधिकारीलाई त्यसले अहिले आएर रिजल्ट कहाँ आयो कि अहिले हामी कोही नियमित, कोही विशेष, कोही समयमै महाधिवेशन भन्ने अवस्था किन आयो कि हामीले 4 वर्षमा गर्नुपर्ने कार्य सम्पादन गर्न सकेनौँ। केन्द्रीय समितिले पनि जिम्मेवारी दिएको थियो, विधानले पनि जिम्मेवारी दिएको छ, विशेषतः 5 जना पदाधिकारीलाई। त्यस कारणले अब हिजो जे भयो भयो, हिजो कमी कमजोरी भइहाल्यो, अब चाहिँ सुध्रिएर आफ्ना गल्ती कमजोरी स्वीकार गरेर अगाडि बढ्ने हो। पार्टी एक्लै व्यक्तिले, एउटै समूहले, एउटै विचारले चल्न सक्दैन। पार्टी नेपाली काङ्ग्रेस बहुआयामिक विचार राख्ने, बहुदलमा विचार राख्ने, बहुविचारमा विश्वास गर्ने पार्टी भएका कारणले नेपाली काङ्ग्रेसलाई मा सबै अटाउने किसिमको पार्टी निर्माणमा लाग्नका लागि केन्द्रीय समितिको बैठक पुनः यो चाहिँ घोषणा भएको चुनावको अगाडि र 15औं महाधिवेशनको सम्मुखमा हामी एक भएर जान्छौँ, एक सन्देश दिन्छौँ। काङ्ग्रेसको मात्रै नेतृत्व गर्ने बेला होइन कि अहिले देशको समग्र पार्टीहरूको लिड गरेर सरकार समेतलाई पनि ढाडस दिएर निर्वाचन सम्पन्न गर्नुपर्ने, थिला थिला परेको र आत्मविश्वास गुमाएको देशलाई रक्त सञ्चार गरेर आशावादी बनाउने काममा काङ्ग्रेसले लाग्नुपर्ने बेला छ। यति बेला हाम्रा बिचमा प्रजातान्त्रिक पार्टी भएका कारणले केही गुनासाहरू, केही छलफलहरू, केही कुराहरू आएका छन्, नआएका होइनन्, तर यो हाम्रो आन्तरिक कुरा हो। हामी अलिकति खुलेर कुरा पनि गर्छौँ, तपाईँ हामी मिडिया जस्तै हो, नेपाली काङ्ग्रेसमा पनि कुरा छलफल हुन्छ। अब यसलाई मिलाउँछौँ हामी,
अब ठिक छ, यो त तपाईँले भन्नुभयो कि यो त धारणा हो, आजको कार्यतालिका भनेको औपचारिक होइन, यसमा छलफल गर्छौँ भन्नुभयो, त्यो पनि मानियो। तर महामन्त्री अहिले उहाँहरू महामन्त्री वान वेमा जानु भएन, 54% तपाईँहरूका महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरे हो विशेष महाधिवेशनको लागि, र त्यो हस्ताक्षर मात्र गरेनन्, त्यो बुझाइयो, पार्टीमा बुझाइयो, बुझाइयो मात्र होइन, कार्यवाहक सभापतिले त्यसलाई एक्सेप्ट गरेर लिइसक्नुभयो। अब यो वान वे भयो कि भएन?
होइन?
यो त औपचारिक रूपमा अगाडि बढ्यो नि महर्ज्यू।
नो वान वे होइन, नो वान वे होइन। विशेष महाधिवेशनको प्रोसेस पनि नेपाली काङ्ग्रेसको वैधानिक प्रोसेस हो।
अनि बुझ्नुभयो नि त, कार्यवाहक सभापतिले बुझिसक्नुभयो, हस्ताक्षर गरेर गरिसके तपाईँको
म तपाईँलाई के भन्दैछु, तपाईँ कुरा सुनिराख्नु भएको छैन। मैले त त्योभन्दा अगाडि एक कदम अगाडि भन्दैछु म। नेपाली काङ्ग्रेसको विधान अनुसार विधानमा हामीले हाम्रै लागि लेखेको विषय हो त्यो। आवश्यक पर्यो भने विशेष महाधिवेशन बोलाइन सकिनेछ। 40% या त महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेको हुनुपर्नेछ या त केन्द्रीय कमिटीले डिसिजन गर्न सक्नेछ। ओके, दुईटै अवस्थामा हामी विशेष महाधिवेशन बोलाउन सक्छौँ भन्ने हाम्रो वैधानिक व्यवस्था हो, त्यो नयाँ व्यवस्था होइन। त्यस कारणले अहिले
त हस्ताक्षर आयो, त्यतिको हस्ताक्षर भएको साथीहरूको भावनालाई क्रस गरेर कङ्ग्रेस जान सक्छ त भन्ने प्रश्न हो क्या हाम्रो।
फेरि क्रसको कुरा गर्दै हुनुहुन्छ, म तपाईँभन्दा अघि अरू थप बोल्दैछु भन्दैछु, तपाईँ सुनिराख्नु भएको छैन। अब कुरो चाहिँ के हो कि महाधिवेशन, विशेष महाधिवेशन, नियमित महाधिवेशनको जो नेपाली काङ्ग्रेसको विधानमा व्यवस्था गरेको जो बन्दोबस्ती छ त्यसलाई नेपाली काङ्ग्रेसले त्योभन्दा बाहिर जान सक्दैन। त्यसकारण जे हुन्छ हामी विधानभित्र रहेर विधानले व्यवस्था गरे अनुसार नै पार्टी अगाडि बढ्छ।
साथीहरूको भावनालाई कदर हुन्छ।
मैले के भने नेपाली काङ्ग्रेसको विधानमा लेखिएको विषय त्यो पनि हो र नेपाली काङ्ग्रेस डेमोक्रेटिक एक्सर्साइज र विधानभन्दा बाहिर जाँदैन।
हस्, thank you हजुर, thank you. Kishore Singh Rathore हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले दुईवटा तालिकाको धारणा सार्वजनिक भयो तपाईँहरूको, मतलब केन्द्रीय समितिको बैठकमा। महामन्त्रीले एउटा तालिका ल्याउनु पुसको, अर्को तालिका आयो सहमहामन्त्रीबाट वैशाखको। कङ्ग्रेस अब कसरी अगाडि बढ्छ?
अहिले देश बलेको बेला, कङ्ग्रेसका केन्द्रीय कार्यालयदेखि जिल्लाका अफिसहरू जलेको बेला कङ्ग्रेस एक ढिक्का भएर आगामी हुने निर्वाचनमा एक ढिक्का भएर कङ्ग्रेस अगाडि बढ्छ।
त्यो भनेको महाधिवेशनको कुन चाहिँ तालिकाले मान्यता पाउँछ भन्ने प्रश्न हो राठौरज्यू।
अब महाधिवेशनको लागि दुईटा कार्यतालिका आएको छ। त्यो दुईटा कार्यतालिकामा चाहिँ केन्द्रीय समितिले, मलाई के लाग्छ भने अधिकांश केन्द्रीय सदस्यहरूले निर्वाचनपछि नै अधिवेशन गर्नुपर्छ भनेर भन्नुभएको छ र निर्वाचनपछि नै अधिवेशनको कार्यतालिका पारित हुन्छ।
अब अर्को प्रश्न, महाधिवेशन प्रतिनिधि 54% चाहिँ हस्ताक्षर गरे र त्यो हस्ताक्षर गरेर यहाँ पार्टी कार्यालयमा ल्याइयो मात्र होइन, कार्यवाहक सभापतिलाई बुझाइयो पनि, बुझाइयो मात्र होइन, कार्यवाहक सभापतिले बुझ्नुभयो र एक्सेप्ट पनि गर्नुभयो औपचारिक रूपमा। अनि 54% महाधिवेशन प्रतिनिधिको भावनालाई कुल्चेर जान सक्छ त पार्टीले?
कुल्चिने कुरा गरेका छैन, कुल्चिने होइन, त्यो विषयमा छलफल हुन्छ। सहमति भयो भने चाहिँ एउटै कार्यतालिका बनाएर चाहिँ हामी अगाडि जान्छौँ। यस्तो बेला चाहिँ हामी मिलेर जानुपर्ने परिस्थितिमा एउटै कार्यतालिका आउनुपर्ने हो र चाहिँ एउटै कार्यतालिका बनाएर जानुपर्ने परिस्थिति हो र त्यो हुन सकेन। त्यसको लागि हामी कोसिस गर्छौँ, प्रयत्न गर्छौँ। भएन भने चाहिँ के छ भने निर्वाचन पछिको कार्यतालिका पारित हुन्छ, विशेष महाधिवेशन फेस
विशेष महाधिवेशन हुन्छ कि हुँदैन?
गर्छौँ नि। किन अब 3 महिनामा विशेष महाधिवेशन बोलाउने कुरा छ, केन्द्रीय समितिले त्यसको लागि अब त्यसमा
ए त्यसलाई तपाईँहरू मेन्टली तयार हुनुहुन्छ?
विधानमा त्यसको प्रष्ट कुरा केही छैन। केन्द्रीय समितिले त्यो सबै कुराको निर्क्योल गरेर चाहिँ विशेष महाधिवेशनै गर्नुपर्ने परिस्थिति आयो भने पनि त्यसको लागि हामी तयार छौँ,
तपाईँहरू मेन्टली प्रिपेयर हुनुहुन्छ त्यसमा?
त्यसको लागि हामी तयार छौँ, तयारी गर्छौँ।
जस्तो अघि नयन सिंह महरले के भन्नुभयो भने अहिले केन्द्रीय कार्य समितिको बैठक त ठिक छ, तर पदाधिकारी बैठक भन्दै हरेक दिन बिहान 9 बजे जुन बैठक भइरहेको छ त्यसलाई विधानले पनि चिन्दैन, त्यो इलिगल छ, त्यसले चाहिँ सहमतिलाई अझ गन्जागोल पार्ने अवस्था पुर्याइसक्यो, यो ठिक छैन भन्नुभयो, त्यो किन भइरहेछ?
अब नयन सिंह महरले के भन्नुभयो त्यो उहाँले जान्ने कुरा हो।
भने पदाधिकारीको दैनिक बैठक बसिरहेछ बिहान,
यहाँ सुन्न न, यहाँ सुन्न, बस्छ नि। नेपाली कङ्ग्रेस जस्तो यत्रो लामो इतिहास भएको पार्टी जसले राणालाई फ्याल्यो, पञ्चायत फ्याल्यो, राजा फ्याल्यो, यो नयाँ पार्टी जस्तो हो र? चाहिँ यति लामो इतिहास भएको पार्टीमा चाहिँ छलफल फर्मल्ली इन्फर्मल्ली चाहिँ के छ भने छलफलहरू हुन्छ नि त, त्यसलाई चाहिँ त्यसमा चाहिँ क्वेसन गर्नुपर्ने जरुरी छैन,
भने विधानले चिन्दैन अरे।
चिन्नु जरुरी छैन।
यस्तो बेलामा
छलफलको लागि कुरा गर्नलाई हरेक कुराले विधान त काम अगाडि बढिरहेछ नि, विधान त केन्द्रीय समिति अगाडि बढिरहेछ, विधान त निर्णय हुन्छ। हरेक कुरामा चाहिँ विधान खोज्ने होइन नि त।
तपाईँले भेरिफिकेसनको कुराहरू उठाउनु भएको थियो हस्ताक्षरमा, त्यो चाहिँ के हुन्छ अब?
होइन, मैले अघि नै भने एउटा सहमतिले कार्यतालिका, दुईटा कार्यतालिका पेश भएको छ। सहमतिले एउटा कार्यतालिका निर्वाचन पछिको कार्यतालिका आउन सक्यो भने चाहिँ त्यही कुरा अगाडि बढ्छ। सहमतिले कार्यतालिका आउन सकेन भने हामी चाहिँ के छ भने विशेष अधिवेशन फेस गर्छौँ भनेर भनिसकेँ नि मैले अघि नै।
फाइनल कुरा यही हो होइन त?
यही हो कुरा।
हस् हस्, thank you thank you.
धन्यवाद।
भित्र केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ, तपाईँ बाहिर हुनुहुन्छ, दुईटा तालिका आइसक्यो, के हुन्छ अब?
हेर्नुहोस्, अब साथीहरूले चाहिँ नि आफ्ना आफ्ना दृष्टिकोण, विश्लेषण, विवेचना गरेर अहिलेको वस्तुगत परिस्थितिमा आफूले ठिक लागेका तालिकाहरू प्रस्तुत गर्नुभएको छ। त्यो तालिकाको सम्बन्धमा पनि अब अत्यन्त छोटकरी ढङ्गबाट चाँडो एउटा टुङ्गोमा पुग्नुपर्ने आवश्यकता छ। अब त्यो केन्द्रीय कार्य समिति यहाँ मात्रै केन्द्रित नभएर यदि केन्द्रीय कार्य समितिमा सहमतिपूर्ण एउटा निष्कर्ष निकाल्न सक्ने हो भने त जे निष्कर्ष निस्केला निस्केला, होइन भने ती फरक मतहरू समेत विशेष महाधिवेशनमा जानुपर्छ। विशेष महाधिवेशन केन्द्रीय कार्य समितिभन्दा माथिल्लो शक्ति सम्पन्न संस्था हो, त्यसैले छलफल र त्यसैले अन्तिम निष्कर्ष निकाल्छ।
जस्तो नि केसीज्यू अहिले के भन्दैछन् भने विशेष गरी संस्थापन पक्ष चाहिँ यो खालको विषम परिस्थितिमा यसरी हेर्नुहोस् त, पछाडि चाहिँ पार्टी कार्यालयमा आगजनी भएको छ, कम्प्युटरको रेकर्ड केही छैनन्, क्रियाशील सदस्य जम्मा दुईवटा जिल्लामा टुङ्गिएको छ, कता के हो अत्तो पत्तो छैन। यो बेलामा यसरी पार्टीमा चाहिँ यसरी घोचे थापेर तातै खाउँ जली मरौँ गरेर यस्तो उल्टो बाटोमा गएर कङ्ग्रेसलाई त झन् बर्बाद बनाउन लागे साथीहरू भन्ने आरोप छ क्या तपाईँहरूमा।
यो खोचे थाप्ने भन्ने कुरा चाहिँ नि अब कसले कसलाई थाप्या हो त्यो निराकरण म गर्दिनँ, तपाईँहरू नै गर्नुहोस्। त्यो कुरा चाहिँ नि के छ भने नियमित रूपबाट हरेक 4 वर्षमा हुनुपर्ने अधिवेशन, त्यो अधिवेशन पनि के भने यो किसिमको परिस्थिति नभए त्यसको सम्बन्धमा हामी त 4 वर्षभित्रै हुनुपर्छ भनिरहेको थियौँ, तैपनि 1 वर्ष वैधानिक रूपले थप्नु पाउने कुरालाई चाहिँ के गर्ने भन्ने छलफलकै क्रममा छ।
अहिले देशव्यापी रूपबाट जुन जेनजी आन्दोलनपछि नयाँ चेतना आएको छ, नयाँ खालका परिस्थितिहरू निर्माण भएको छ, त्यो खालि नेतृत्व परिवर्तन मात्रै होइन, नीतिगत रूपले पनि अहिलेका जेनजी युवाहरूको धारणालाई समेट्नेदेखि लिएर गएर धेरै पक्षमा संस्थागत, संरचनागत र नीतिगत परिवर्तनको आवश्यकता छ, नेताको मात्रै होइन। त्यसको निम्ति चाहिँ नि नियमित अधिवेशन गर्न सकिन्न भन्ने कुरा हुँदै होइन। तपाईँलाई म इक्जाम्पलको निम्ति के भन्छु भने 2062 सालमा भदौ 4 गते, 4 कि 5 गते है, बर्सातको बेला थियो। यो यत्रो कृषि प्रधान देशमा कृषकहरूको चटारोको बेला थियो।
चटारो कामको।
माओवादी द्वन्द्व चाहिँ नि चरम उत्कर्षमा थियो, राजाको प्रत्यक्ष शासन थियो। तपाईँलाई थाहा छ त्यो अन्तर्राष्ट्रिय सम्मेलन हल हामीले बुकिङ गर्दाखेरि काङ्ग्रेसलाई नदिएर हामीले जावलाखेलको खुला चौरमा चाहिँ उद्घाटन गऱ्यौँ र यही पार्टी अफिसभित्र बसेर चाहिँ नि विभिन्न समितिहरूका निर्णय गरेर 40 दिनभित्र निर्णय गऱ्यौँ, महाधिवेशन गऱ्यौँ। अहिले सिँगै पुस महिना बाँकी छ, यसको पनि 10-12 दिन बाँकी छ, के अरे मङ्सिर महिना बाँकी छ, यसको 10-12 दिन बाँकी छ। र 10 पुसको 15, 16मा सुरु हुने गरेर महामन्त्रीले जुन प्रस्तावित गर्नुभएको छ त्यो त झन्डै तपाईँको लगभग 2.25 1.75 महिना अथवा 60-55 दिन जतिको अवधिमा यदि हामी निश्चय भएर चाहिँ गर्ने भनेर भन्यौँ भने नगर्न सक्ने भन्ने कुरा होइन, यसलाई खोजी भन्नु मिल्दैन। र एउटा कुरा सबैले के बुझ्नुपर्छ भने होइन उल्टो बाटो होइन, यही हो सुल्टो बाटो।
तपाईँ उल्टो बाटोमा हिँडिरहनु भएको होइन भनेको
यो यथास्थितिमा अहिलेकै परिस्थितिमा जनता कहाँ जाने र चुनावमा लड्ने भन्ने कुरा चाहिँ कस्तो भन्ने, अब मेरो व्यक्तिगत कुरा होइन, तर आम रूपबाट जनस्तरमा चाहिँ नयाँ चेतना, नयाँ विश्वास, नयाँ भरोसा र अहिलेसम्म हामीले गरेका गल्तीलाई चाहिँ नि हामी सबैले सार्वजनिक रूपले क्षमा मागेर होइन हामी सुध्रिन्छौँ।
सकिँदैन। तपाईँ अहिले नुवाकोटका तपाईँका भोटरसँग गएर मतदातासँग भोट माग्न सक्नुहुन्न,
लोकतन्त्रको संवाहक हामी हौँ। नेपालको हरेक इतिहास परिवर्तन हामीले गऱ्यौँ। हामी फेरि पनि यो अहिलेको परिस्थितिलाई समृद्धि, विकास र नेपाली जनताको सर्वोच्चता संरक्षण गर्ने आन्दोलनमा नेतृत्व दिन सक्छौँ भन्ने विश्वासको नेतृत्व अहिलेको आवश्यकता छ। त्यो भएन यथास्थितिमा उही पुरानो बानी, उही पुरानो शैली, उही पुरानो विचार अनि लरङ तरङ जसरी चुनावमा जाने भनेर अनि एउटा पार्टीलाई समातेर होला 10, 15, 16 सिट जित्ला अनि त्यही एलायन्समा सरकार बनाएर फेरि पार्टी कब्जा गर्ने भन्ने खालको सोचबाट अब हुँदैन। काङ्ग्रेसले विचार, नीति, नेतृत्व, संस्था र आम रूपबाट अहिले जनतामा देखिएका असन्तुष्टिको जो चरम सीमा छ भ्रष्टाचार विरोधमा, जेनजीले उठाएको पनि त्यही भ्रष्टाचार विरोधी मूल नारा हो उसको। र सुशासन, सुशासन भने जबसम्म भ्रष्टाचार विहीन समाज हुँदैन त्यति बेला सुशासन हुँदैन, छैन है।
त्यो सम्भावनै छैन। त भित्रको केसीज्यू, मैले यहाँ प्रश्न राख्न चाहेँ, जस्तो भित्रको ठिक छ, तपाईँले भन्नुभयो पुसको कुरा गर्नुभयो, नियमित पुसमा महाधिवेशन हुन्छ भने ठिक छ, भएन भने विशेषतिर जाने स्थिति आउन सक्छ पनि भन्नुभयो र अहिलेको अवस्थामा चाहिँ भोट माग्न जान सक्ने स्थिति पनि छैन पनि भन्नुभयो, मैले माने।
त्यसो
तर भित्र केन्द्रीय कार्य समितिको बैठक हेर्दाखेरि त जुन किसिमले त्यहाँ डिबेट चलिरहेको छ, जुन किसिमको चर्काचर्की भइरहेछ भित्र बैठकमा तपाईँ आफै सामेल भएर आउँदै हुनुहुन्छ, त्यो अवस्था हेर्दा त मिल्ने स्थिति देखिएको छैन नि त।
हेर्नुहोस्, यो तिक्तता, कटुता, वाद विवादकै बिचमा अनि बाजाबाजकै बिचबाट संवाद निस्किन्छ कि तपाईँ त्यसमा नआत्तिनुहोस् न।
बाजाबाज छ भित्र बैठकमा।
संवाद भन्ने चिजै कस्तो भन्दा तिक्तता, कटुता, द्वन्द्वको बिचबाट एउटा ल अब यसो गरौँ, आखिर त पार्टी हामी सबैको साझा हो, म कसले के भन्यो भन्नेतिर पनि जान चाहन्न, किनभने उनीहरूले उहाँहरूको दृष्टिकोणमा सायद त्यो गर्दा पार्टीलाई हित हुन्छ कि भन्ने लाग्यो होला। त्यस कारणले म कुनै पनि व्यक्तिको भनाइसँग टिप्पणीमा प्रवेशै गर्दिनँ। तर मेरो विचारमा चाहिँ म दृढ छु के भनेदेखि नियमित अधिवेशनै गरौँ, भ्याइन्छ। नियमित अधिवेशन गर्नै नसक्ने हो भने एजेन्डाको सम्बन्धमा छलफल गरौँ, होइन विशेष नियमित अधिवेशन पनि नगर्ने, विशेष अधिवेशन नजाने हो भने यो 54% सही गरेका त त्यो तिनीहरूमाथि अपमान हुन्छ कि हुँदैन?
विशेष आज त भेला थियो बानेश्वरमा
ती 54% भने महासमितिको सदस्य भनेको हो।
प्रतिनिधिहरू।
वास्तवमा ग्रासरुट लेभलमा जनस्तरमा बसेर काङ्ग्रेस बचाएर राख्ने तिनै महाधिवेशनको प्रतिनिधि हो।
हामी त केन्द्रीय स्तरमा हुन्छौँ, विचार दिन्छौँ, भाषण गर्छौँ, हिँड्छौँ होला, तर जनतासँग र हाम्रा प्रतिपक्षीहरूसँग निरन्तर रूपबाट सङ्घर्ष र संवाद गरेर काङ्ग्रेस हुँ भनेर बस्ने तिनीहरू होइन। तिनीहरूले सही गरेर दिएको 54% अपमान गर्न पाइन्छ? बरु यदि नियमित अधिवेशन नगर्ने हो भने विशेष अधिवेशनमा जाँदा त्यसका एजेन्डा कसरी बनाउने, त्यसमा के गरेर जाने, त्यो बृहत छलफल फेरि गरौँ। म त्यसमा चाहिँ खुल्ला रूपबाट छलफल गरौँ भन्छु। होइन भने विशेष अधिवेशन पनि चाहिँ नि अवैधानिक भनेर हिँड्ने हाम्रा नेताहरू यो तपाईँ पत्ता लगाउनुहोस्। नेपाली कङ्ग्रेसको संविधानको धारा 17 को 2 ले अनि त्यो त 14 साला सुवर्ण सर 14 साला के अरे विराटनगरमा सम्मेलन भएकै हो, बीबीलाई चुनेकै हो।
14 सालमा गरेकै हो त, सुवर्ण शमशेरको रेकमेन्डमा गरे होइन। हामी जन्मेका थिएनौँ तर पढेको इतिहास त त्यही छ।
त्यस कारणले ऐतिहासिक दृष्टिकोणले पनि वैधानिक दृष्टिकोणले पनि यसलाई कसरी अवैधानिक भन्नु मिल्छ? यसले कसरी पार्टी टुट्छ? पार्टी टुट्ने भने के हो?
छिन्न भिन्न बनाउने खतरा हुन्छ।
कसरी खतरा हुन्छ? तपाईँ अहिले केन्द्रीय कार्य समितिमा 75-78% एकथरी साथीहरू हुनुहुन्छ। हामीले निरन्तर हाम्रो कुरा भन्यौँ, कहिले त्यो कुरा कहिले निर्णय भएन, तै पनि त पार्टी एकै ठाउँ त भइरहेको थियौँ नि, बहुमतले निर्णय गरे मान्यौँ। त्यस्तै महासमितिमा महाधिवेशनमा जाउँ, बहुमतले जे भन्छ त्यसलाई मानौँ, के के गरेर फुट्छ?
भोटिङमा जाने, महाधिवेशन अगाडि गर्ने, भोटिङबाट बहुमत आउँछ भने अगाडि गर्ने, पछाडि हुन्छ भने पछाडि गर्ने।
किन भोटिङ भने त महाधिवेशनै बसेर छलफल गरौँ न, यो विषयमा महाधिवेशन
तर तपाईँहरूमाथि एउटा प्रश्न आयो के, ठिक छ शेरबहादुर देउवामाथि प्रश्न आयो होला, के आयो होला, एउटा दुर्घटना पनि भइसक्यो, उहाँ उपचारको लागि सिङ्गापुर पनि गइसक्नुभयो, शेरबहादुर देउवाले काबा पनि छोडिसक्नुभयो कार्यवाहक। त पूर्णबहादुर खड्का जस्तो एउटा शालीन नेता अहिले हामीले प्राप्त गरिरहेको बेलामा यो हतारो गरेर कस्तो नेतृत्व चाहिँ चाहेको हो भनिरहेछन् क्या साथीहरू।
वा होइन होइन, कस्तो नेतृत्वमा नेता व्यक्तिसँग त यो सरोकारैवाला कुरा होइन।
कस्तो नेतृत्व चाहनु भएको तपाईँहरूले?
किनभने वैचारिक रूपले नै पुनर्जीवन दिनुपर्छ नेपाली कङ्ग्रेसलाई।
पूर्णबहादुर खड्का त एउटा सादगी मान्छे भनिरहेछन् नि त,
बुझेँ त अब त्यो अब उहाँ त्यो आफ्नो साधकीपनभित्र कति निष्पक्ष र तटस्थ बसेर सोध्नु बुझेँ।
कि सुन्चीको अनुयायी उहाँ, कृष्णप्रसाद भट्टराईलाई उहाँले गुरु मान्नुहुन्छ।
अनुयायी यहाँ नेपाली काङ्ग्रेसमा सबै बिबीको अनुयायी भन्छन् भनेर के हुन्छ? व्यवहारमा त्यो किसिमको संयोजन उहाँबाट होस् भन्ने म चाहन्छु र म त्यसमा उहाँलाई सहयोग गर्नु पनि तयार छु। तर संयोजन हो कि अलिअलि धिबी गरेर गर्दै गर्दैन, हुनै हुनुहुन्न। निर्वाचन मात्रै केन्द्रबिन्दु बनाउनुपर्छ। निर्वाचन मात्रै केन्द्रबिन्दु बनाएर पार्टीको यत्रो सम्पूर्ण चिजलाई असरल्ल छाडेर अहिलेको यथास्थितिमा निर्वाचनमा जाने कुरा दिवास्वप्न र आत्मघाती हुन्छ। ल।
हस्, thank you दाइ, thank you. दुईवटा फरक फरक कुराहरू आए यो कार्यतालिकाको विषयमा। अब यसको मध्यमार्गी बाटो नेपाली कङ्ग्रेसले कसरी अपनाउँदैछ?
केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएका 15औं महाधिवेशनको तयारी सम्बन्धमा भन्ने शीर्षक मात्रै थियो। त्यसमा महामन्त्री गगन कुमार थापाले आफ्नो धारणासहित कार्यतालिका पनि प्रस्तुत गर्नुभएको छ र सोही समयमा सहमहामन्त्री महेन्द्र यादवले पनि धारणा र कार्यतालिका प्रस्तुत गर्नुभएको छ। दुवै प्रस्ताव भनौँ त्यो धारणामा खुल्ला रूपमा छलफल भइराखेको छ र त्यसबाट हामी साझा धारणा, साझा प्रस्ताव, साझा निर्णय बनाउने प्रयत्नशील छौँ, बनाउँछौँ।
त 54% मिन विश्वकर्माज्यू, जस्तो 54% तपाईँहरूका महाधिवेशनका प्रतिनिधि साथीहरूले हस्ताक्षर गर्नुभयो केमा? विशेष महाधिवेशनमा, र कार्यवाहक सभापतिलाई बुझाउनु भयो र उहाँले औपचारिक रूपमा बुझिसक्नु भएको छ।
हो,
अब ती साथीहरूको भावनालाई पनि ध्यानमा राखेर तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
होइन, उहाँहरूले यसो छ, जति प्रतिशत साथीहरूले हस्ताक्षर गर्नुभएको छ उहाँहरूले नेपाली कङ्ग्रेसको 15औं महाधिवेशन विधानले तोकिएको सीमाभित्र, समय अवधिभित्र होस् भन्ने उहाँहरूको माग हो। त्यसलाई नियमित भन्नुहोस्, 15औं भन्नुहोस् वा विशेष भन्नुहोस्, तर विशेष महाधिवेशन भन्दा अहिलेको बदलिँदो राजनीतिक परिस्थितिलाई सम्बोधन गर्न नसक्ने, नमिल्ने भएको हुँदा हामी यसलाई नियमित महाधिवेशनमै लैजाने प्रयत्न गरिराखेका छौँ र हामी नियमित महाधिवेशनमै जान्छौँ र त्यो नियमित महाधिवेशनको मिति कार्यतालिका साझा हुनेछ र सबै साथीहरूको सहमतिमा, सर्वसम्मतिबाट हामी सोही समयमा नै नियमित महाधिवेशन गर्ने गरी लिएर जान्छौँ। त्यसो गर्दा विशेष महाधिवेशनका लागि हस्ताक्षर गर्ने र माग गर्ने साथीहरूको पनि उहाँहरूको मागलाई सम्बोधन हुन्छ भन्ने हाम्रो विश्वास छ।
भोलि कुरा मिल्छ?
भोलि पर्सि बैठकमा सबै साथीहरू बोल्दै हुनुहुन्छ, आधा साथीहरूले
आजको स्थिति हेर्दा त कुरा मिल्ने देखिएन।
आजको स्थितिले तपाईँहरूले अलिकति बुझ्नु भएन, बैठकमा फरक धारणा आउनु बित्तिकै नमिल्ने भन्ने हुँदैन। फरक फरक धारणाहरूका बिचमा मतमा विमति हुन्छ, विमतिबाट फेरि सहमतिमा नै आउन सक्छ। सहमतिमा काङ्ग्रेसले अहिलेसम्म ल्याउने गरेको छ र काङ्ग्रेसका सबै निर्णयहरू सर्वसम्मत हुने हाम्रो परम्परा छ। यसपटक पनि हामी सबै निर्णयहरू सर्वसम्मत गराउने हाम्रो विश्वास छ।
हस्, thank you. Mahendra Yadav हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आज तपाईँले पनि एउटा कार्यतालिकाको धारणा पेश गर्नुभएको छ केन्द्रीय समिति बैठकमा, यसको लजिक के हो?
यो लजिक के हो भने अहिले जुन नेपालमा 81 राजनीतिक घटनाक्रम भयो र अहिले भइरहेको संसद जो डिजल्भ भएर अहिले अन्तरिम सरकार बनेको छ र त्यसपछि त्यो सरकारले चुनावको घोषणा गरेको छ र चुनाव बहुदलीय व्यवस्थामा जनताको अभिमत लिने सबभन्दा मूल बाटो हो र चुनाव घोषणा भइसकेको अवस्थामा देशका जति राजनीतिक पार्टीहरू छ जसले तपाईँको प्रजातान्त्रिक प्रणालीलाई मानेको छ, संविधानले मानेको छ, ती सबै पार्टीहरूको राष्ट्रिय कारभार नै अहिले निर्वाचन हो। निर्वाचनमा भाग लिएर निर्वाचनबाट जनताको फ्रेस माइन्ड लिएर अभिमत लिएर अनि देशलाई निकास दिने हो।
भनेको
त्यसैले अहिले तपाईँको कुनै पार्टीले आफ्नो इन्टर्नल जुन अधिवेशनको कुरा होला, केही कुराहरू होला, त्यो सबै कार्यक्रमहरू छोडेर अहिले तपाईँको निर्वाचन आयोगले तोकेको जुन तपाईँको आफ्नो कार्यक्रमहरू छ त्यसमा सहभागी भएर, किनभने यो निर्वाचनले नै संविधानलाई पनि तपाईँको बचाउन सक्छ जो छेडछाड भएको छ, व्यवस्थालाई पनि यसैले बचाउन सक्छ र जनताको फ्रेस माइन्डेड के हो त जो अहिले विभिन्न कोणबाट दृष्टिकोण भइरहेको छ। त्यसैले मलाई लाग्छ अहिले पनि नेपालमा बहुदलीय व्यवस्थाप्रति अहिले तपाईँको सबैले विश्वास गराइरहेको अवस्थामा यो निर्वाचन सम्पन्न भएको दिन ल नेपालमा फेरि बहुदलीय व्यवस्थाप्रति कुनै तपाईँको संशय छैन भनेर यो टेस्ट पनि हो।
ठिक छ, तपाईँले यो आफ्नो लजिक त दिनुभयो, तर तपाईँलाई राम्रोसँग थाहा छ 54% तपाईँकै पार्टीका महाधिवेशन प्रतिनिधि साथीहरूले हस्ताक्षर गरेका छन्, विशेष महाधिवेशनको लागि कार्यवाहक सभापतिलाई बुझाएका छन् र कार्यवाहक सभापतिले औपचारिक रूपमा त्यसलाई बुझ्नु पनि भएको छ। अब उहाँहरूको भावनालाई कसरी समेट्नुहुन्छ भन्नुहोस् त?
हेर्नुहोस्, उहाँहरूलाई जुन प्रेरित जसले प्रेरित गर्यो उहाँहरूलाई सिग्नेचर गर्न अहिलेको बेलामा वास्तवमा मूल निकास नै भनेको मैले अघि पनि भने इलेक्सन। त्यसैले यो विशेष महाधिवेशनको जुन कुरा छ त्यो त नियमित महाधिवेशनै भइरहेछ नि। यो वास्तवमा भन्ने हुन्छ भने हाम्रो कार्यकाल तपाईँको मङ्सिर सबमा होइन पक्नु न हो त ठिक छ ठिक छ।
अनि उहाँहरूको भावनालाई चाहिँ कसरी समेट्नुहुन्छ? तपाईँ सहमहामन्त्री पनि हो,
त्यसैले उहाँहरूको भावनालाई उहाँहरूसँग कुरा गरेर छलफल गरेर उहाँहरूको चाहना हो तपाईँको अधिवेशन हो, विशेष अधिवेशन जुन उहाँले भन्नुभएको छ केन्द्रीय कार्य समितिको निर्वाचन भन्नुभएको छ र केन्द्रीय कार्य समितिको निर्वाचन नियमित महाधिवेशनबाट पनि हुन्छ। त्यसैले हामीले नियमित महाधिवेशन गर्ने पक्षमै छौँ। खालि हामी चुनावपछि जो अहिले राष्ट्रिय कारभार चुनाव छ, चुनावपछि हामी वैशाखमा नियमित महाधिवेशन गरेर जान्छौँ।
अनि तपाईँहरूको यो बटम लाइन हो कि फेरि भोलि संवाद हुँदा भोलि पनि तपाईँहरूको बैठक छ, एउटा बिचको पोइन्टमा आउँछ कि यो बटम लाइन नै हो आफ्टर इलेक्सन महाधिवेशन?
होइन हेर्नुहोस्, होइन चुनाव राष्ट्रिय चुनाव नभएको भए यो यसमा सहमति हुने अवस्था पनि थियो। तर यदि हामी आपसमा सहमतिको कुरा गर्छौँ भने यता राष्ट्रिय निर्वाचनको क्यालेन्डर हामीलाई छुट्छ। त्यसैले हामीलाई त्यो छुटै छैन कि त्यो निर्वाचनलाई तपाईँको प्रेसर गरेर वा निर्वाचनभन्दा बाहिर हामी आपसमा त्यो केही गरेर त्यो हामीलाई छुट छैन। त्यसैले निर्वाचनलाई ध्यानमा राखेर हामीले अगाडि बढ्नुपर्छ र हामी जो राष्ट्रिय महाधिवेशनको जो छ त्यो तपाईँको
त्यही त, त्यो बटम लाइन हो
हामीसँग समय नै छैन, अर्को उपाय नै छैन।
होइन? जस्तो पुसको कुरा आयो नि त महामन्त्रीजीबाट, तपाईँको वैशाख आयो, महामन्त्रीको पुसमा आयो, बिचमा केही छ कि नेगोसिएसन, समझदारी?
होइन पुसमा हामीले अधिवेशन गर्ने कि पुसमा समानुपातिको सूची बुझाउने, पुसमा अधिवेशन गर्ने कि पुसमा तपाईँको राष्ट्रसभाको उम्मेदवार तय गर्ने, पुसमा हामीले अधिवेशन गर्ने कि तपाईँको प्रत्यक्ष जुन फाल्गुन 21 गतेको निर्वाचनको लागि हामीले उम्मेदवार तय गर्ने, किनभने एक महिना पहिले उम्मेदवार तय गरेर पठाउनुपर्छ भने तपाईँको हाम्रो विधानमा व्यस्त छ।
तर पनि अहिले जुन महाधिवेशन प्रतिनिधि साथीहरूलाई तपाईँले उचालेर भन्नुभयो, उहाँहरू आफै सक्षम व्यक्तिहरू हुनुहुन्छ, ग्रासरुटमा उहाँहरू पनि राम्रै काम गरेर चाहिँ महाधिवेशन प्रतिनिधि भएर आउनुहुन्छ।
होइन होइन उहाँले
कसैले उचालेर महाधिवेशन प्रतिनिधि उचालिन्छन् त कङ्ग्रेसका सहमहामन्त्रीज्यू?
होइन उहाँलाई हामीहरू होइन उहाँलाई हामीहरूले सम्झाउनुपर्छ कि देशको परिस्थिति यो छ, चुनाव घोषणा भइसकेको अवस्था छ। यदि चुनाव घोषणा नभएको भए त हामीहरू सब यो तपाईँको पहिला पहिला सहमति भएको थियो एक वर्ष थप्ने, हामी पनि एक वर्ष थप्ने पक्षमा थिएनौँ कि अहिले नियमित महाधिवेशन गरेर नै हामी जान्थ्यौँ। तर चुनाव भएको कारणले कुनै पनि पार्टीको असली टेस्ट तपाईँको निर्वाचनमा हुन्छ, त्यो बलियो छ कि छैन।
ठिक छ, निर्वाचनको एजेन्डा के छ अब बताइदिनुहोस् आज। तपाईँ सहमहामन्त्री होइन पार्टीको? अब चुनावमा जाँदा फागुन 21 गते कङ्ग्रेसले के मुद्दा लिएर तपाईँको भोटर्समा तपाईँहरू जानुहुन्छ ल बताउनुहोस् आज।
हेर्नुहोस्, एउटा कुरा, हाम्रो पहिलो मुद्दा संविधानको सुरक्षा नै हो, संरक्षण नै हो। नेपाली काङ्ग्रेस जित्यो भने हामीले दुईटा संविधान सभाबाट बनाएको संविधान जो समावेशी संविधान छ, जो समानुपातिक संविधान छ, जो तपाईँको जनताको मौलिक अधिकारको पूर्ण सुरक्षा गरेको छ, प्रेस स्वतन्त्रताको पूर्ण सुरक्षा गरेको छ, त्यो हाम्रो पहिलो एजेन्डा नै हो। किनभने नेपाली काङ्ग्रेस यदि जितेन भने संविधान तपाईँको सुरक्षित रहन सक्दैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुरक्षा रहन सक्दैन। र विगतमा जुन कमी कमजोरीहरू भएको, यद्यपि हेर्नुहोस् विकासका धेरै कुराहरू अगाडि आएको छ, विकासका धेरै कार्यक्रमहरू अगाडि आएको छ, तर हामीले युवाहरूलाई जुन रोजगारीको युवाहरूलाई इन्गेज गर्ने जुन कुराहरू छ त्यो कुराहरू हामीले गर्न नसकेको अवस्थामा फेरि हामी पार्टीमा अहिले छलफल गर्दैछौँ र हरेक वर्गलाई खास गरेर युवाहरू जेएनजी युवाहरूलाई समेटेर उहाँहरूको माग, किनभने उहाँहरूलाई त इन्गेज गर्नै पर्यो नि, पार्टीको मूल उद्देश्य नै उहाँहरूलाई इन्गेज गर्ने हो, उहाँहरूलाई तपाईँको सहभागिता बनाउने हो, उहाँहरूलाई विकासको लागि तपाईँको रोजगारीको लागि अगाडि बढाउने पार्टी त्यसैको लागि हुन्छ।
भनेको जेनजी युवाहरूलाई पनि अब समेट्नुहुन्छ तपाईँहरू।
त्यसैले सबै वर्गलाई जहाँ जहाँ सन्तुष्टि छ सबैसँग कुरा गरेर अनि त्यसपछि अगाडि बढ्ने हो।
हस्, thank you, thank you.
धन्यवाद। धन्यवाद।
होइन, हामी विवादको कुरा भन्दा पनि सहमतिको कुरा अगाडि बढोस् भन्ने चाहन्छौँ। अब यद्यपि अब राष्ट्रिय मुद्दा धेरै छन्, चासो र चिन्ताका विषयहरू चाहिँ धेरै छन्, त्यसका बावजुद यो अधिवेशनको कुराले चाहिँ अलि ज्यादा प्राथमिकता पाइराखेका कुराहरू हो। अरू विषयमा धेरै विमतिका विषयहरू पनि छैनन्। र आज केन्द्रीय समितिको बैठकमा व्यक्तिगत रूपमा दुईटा प्रस्ताव अगाडि आयो, तपाईँहरू सबैलाई थाहा छँदैछ। महामन्त्री गगन थापाले पनि यो निर्वाचन अगाडि अधिवेशन गर्न सकिने तर्कसहितको एउटा प्रस्ताव उहाँले ल्याउनुभयो। फेरि सहमहामन्त्री महेन्द्र यादवले पनि यो निर्वाचन र अधिवेशन यो सँगसँगै लाँदा झन् अप्ठ्यारो पर्छ र समय पनि हामीलाई पुग्दैन अगाडि नै गर्न। क्रियाशील सदस्य अगाडि टुङ्ग्यौँ र वडादेखिको अधिवेशन चाहिँ चैतबाट सुरु गरेर वैशाख भित्रै सकौँ भन्ने उहाँहरूको प्रस्ताव थियो। अब बोल्ने साथीहरूले आफ्नो दृष्टिकोण अधिवेशनदेखि लगायत यो निर्वाचन, संसद पुनर्स्थापनाका कुरालाई पनि कतिपय साथीहरूले प्रमुखताका साथ उठाउनु भएको छ। बोल्ने क्रम अब करिब करिब सकिने अवस्था छ।
अब तपाईँले दुईटा व्यक्तिगत प्रस्ताव भनेर भन्नुभयो, महामन्त्रीको प्रस्ताव त संस्थागतै होला नि, व्यक्तिगतै मान्ने हो त्यसलाई पनि।
होइन, अब अहिले त आफ्नो तर्फबाट राखेकोलाई त त्यहाँ अब पदाधिकारीको तर्फबाट सामूहिक रूपमा आउँदा त्यो चाहिँ केन्द्रीय समिति पदाधिकारीहरूको सचिवालयको प्रस्ताव हुन्छ होइन। त्यो नआउँदा त अब त्यही रूपमा हामी सबैले बुझ्नुपर्छ, उहाँले पनि त्यही रूपमा बुझ्नु भएको छ। जे भए तापनि छलफलमा आएको छ। ती दुईटै विषय मात्रै होइन, अरू वैकल्पिक कुराहरू अझ यसरी जान सकिन्छ भन्ने कुराहरू पनि केन्द्रीय सदस्य साथीहरू राख्नु नै हुनेछ। त्यही दुईटैमा दुईटामध्ये एउटा भन्ने कुरा पनि आउँदैन होइन, तिनैमध्ये पनि हुनसक्छ, त्योभन्दा चाहिँ फरक किसिमबाट पनि प्रस्ताव आउन सक्छ। मूल कुरो तपाईँहरू चाहिँ यो केन्द्रीय समितिको अन्तिम यो सबैले बोल्ने क्रम सकिएपछि यसै बिचमा अनौपचारिक रूपमा पनि कन्सल्टेसनहरू कुराकानी हुन्छ नै र हामी एउटा चाहिँ साझा निष्कर्षमा अझै पनि निकाल्न सक्छौँ, सर्वसम्मतिका साथ निकाल्न सक्छौँ भन्ने लागेको छ। अब छलफल अहिले जारी छ, अहिले यसै भन्न सकिन्न, तर हाम्रो कोसिस त्यही हुन्छ।
तर चर्चा त यही विषयले पार्टी विभाजनमा जाँदैछ भन्ने छ, टुटफुटमा जाँदैछ भन्ने।
होइन, यो पार्टी विभाजनको कुरै नगरौँ, त्यो जाँदा पनि जाँदैन, जानु पनि हुँदैन। त्यो त सहज अवस्थामा मान्छेहरूले के गरौँ के गरौँ भनेर पार्टी विभाजन हुन्छ या अरू विशेष परिस्थितिमा हुन्छ। अहिले त यो विशिष्ट परिस्थिति तर यो सङ्कटको परिस्थिति छ।
नेताहरू नै व्यक्तिगत आरोप प्रत्यारोपमा उत्रिसके अवस्थामा
देशकै लागि यो सङ्कटको स्थिति हो, पार्टीको लागि पनि सङ्कटको स्थिति हो। सङ्कटको स्थितिमा मेरो त मत के छ भने हामीले चाहिँ मतभेदलाई ज्यादा उछाल्न हुन्न, एकअर्कालाई चाहिँ औँला उठाउने कुरा ज्यादा गर्नुहुन्न, त्यो पनि विशेष गरेर सामाजिक सञ्जालमा होइन। त्यसले चाहिँ बेफाइदै गर्छ, त्यसले तिक्तता बढाउँछ। यो तिक्तता बढाउने चाहिँ समय हुँदै होइन। अहिले चाहिँ एक भएर चाहिँ जाने नै कुरा हो। अब निर्वाचन प्रस्तावित भएको अवस्थामा भोलि सरकारले त्यो किसिमको वातावरण तयार गर्ला नगर्ला, त्यो किसिमको आत्मविश्वास सरकारमा छ छैन, अब अहिले प्रश्न चिन्ह नै छ। तर अहिले निर्वाचनै हुन्छ भनेर हामीले आफूलाई चाहिँ तयारी राख्नुपर्ने आवश्यकता छ र त्यसमा चाहिँ एक भएर अगाडि गएन भने परिणाम चाहिँ आउँदैन। त्यो सबै हामीले बुझ्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
तर अहिले सर्लक्क देख्दाखेरि दुई किताबमा नेपाली कङ्ग्रेस देखियो। अब ठ्याक्कै एक भएर अगाडि जाने सम्भावना कति देख्नु भएको छ? फेरि बैठक त भोलि पनि छ तपाईँहरूको।
सम्भावना पूर्ण रूपले छ। नेपाली काङ्ग्रेस यही कारणले विभाजित पनि हुँदैन। नेपाली काङ्ग्रेस यो कारणले गर्दाखेरि छरपष्ट अवस्थामा चाहिँ जाँदा पनि जाँदैन। नेपाली काङ्ग्रेसले एउटा ठोस डिसिजन निर्णयमा पुग्छ। यसको लागि केही समय लागेको हो। हामी कुनै न कुनै निर्णयमा पुग्छौँ। मध्यमार्गी बाटो खोजेर हामी चाहिँ के छ भनेदेखि
भनेको 54% महाधिवेशन प्रतिनिधिको भावनालाई सम्मान गर्छ कङ्ग्रेस।
सम्मान गर्छ, सम्मान पनि गर्छ, उहाँहरूको भावनाको पनि सम्मान हुन्छ र केन्द्रीय कार्य समितिको पनि भावनाको कदर हुन्छ र यो दुईटै भावनालाई कदर गरेर तपाईँलाई चाहिँ के छ भनेदेखि बिचको एउटा निकास निकालेर जान्छौँ। र हाम्रो काङ्ग्रेस भनेको मध्यमार्गी पार्टी हो। सधैँ यस्ता किसिमका विवादहरू धेरैपल्ट पार्टीमा उत्पन्न भएका हुन्, धेरै खालका सङ्कटहरू उत्पन्न भएका हुन्। ती सङ्कटहरूलाई नेपाली काङ्ग्रेसले एउटा मध्यम मार्गको बाटोबाट समाधान गर्दै आएको हो। यसपल्ट पनि समाधान हुन्छ।
हस्, thank you, thank you. Umesh दाइ, किताबमा देखियो नेपाली कङ्ग्रेस कसरी मिलाउनुहुन्छ अब?
धन्यवाद।
किताबमा छैन, काङ्ग्रेसको मिटिङ भइरहेछ, मतहरू आउँछन्, भिन्न भिन्न मतहरू दृष्टिकोणहरू आइहाल्छ। यो डेमोक्रेटिक पार्टी हो, हामी सबै समेटेर एक बनाएर पार्टी एक बनाएर जाने।
त्यो त कसरी समेटिने फर्मुला बताइदिनुहोस् न, आज सबै अन्यलमा छन्।
फर्मुला साथीभाइहरूले मत राखिराखेका छन्, अहिलेसम्म मत राख्ने क्रममै छ। विभिन्न मतहरू आउने नै भयो। यो डेमोक्रेटिक पार्टी हो, यो कुनै कम्युनिस्ट पार्टी होइन नि, महासचिवले जे बोल्यो त्यही हुन्छ।
54% महाधिवेशन प्रतिनिधि साथीहरूले हस्ताक्षर गर्नुभएको छ, उहाँहरूको भावना विशेष महाधिवेशनको लागि कार्यवाहक सभापतिले बुझिसक्नुभयो, औपचारिक रूपमा लिइसक्नुभयो,
केमा विशेष महाधिवेशन त प्रस्ताव नै, त्यो त प्रस्ताव हो नि त, त्यो पनि विधानभित्रको व्यवस्था हो नि त, विधानभित्रको व्यवस्था हो। त्यस अन्तर्गत उहाँहरूले प्रस्ताव गरेको 54को ठाउँमा 80 भए पनि केही हुँदैन, त्यो प्रस्तावै हो। अब त्यसको छलफल यही निकाय नै त्यसो भएर छलफल यहीँ हुने हो र छलफल गरेर निर्णय गर्ने निकाय यही हो र यसको बैठक बसिरहेछ र निर्णय हुन्छ र पार्टी एक हुन्छ, एक भएर यो वर्तमान परिस्थितिको सामना गर्छ र हामी चाहिँ अगाडि बढ्छ पार्टी।
तर त्यो भावनालाई कदर गर्नु परेन पार्टीले। अब भोलि के हुन्छ तपाईँको केन्द्रीय समितिको बैठकमा त्यो भोलि हेरौँला, तर आज त मिल्ने स्थिति देखिएन है रायमाझीज्यू, आज त बाजा बाजै थियो भित्र।
मत यस्तो हुन्छ, मत मतान्तर त हुने हो त डेमोक्रेटिक पार्टीमा हुन्छ त। यहाँ यो कुनै सैनिक जर्नलको पार्टी हो र यो एउटा बोल्यो सकियो, त्यस्तो हुँदैन नि। यहाँ मत मतान्तर हुन्छ, भिन्न मतहरू छन्, ती मतहरूको सम्मान हुन्छ र त्यस पछाडि एउटा निर्णय हुन्छ र त्यो निर्णय हामी एक मतले गर्छौँ। त्यही हो काङ्ग्रेसको निर्णय। र काङ्ग्रेसले यो मुलुक जुन अवस्थामा यसरी पार्टी अफिस जलाएको छ, देश जलाएको छ, यो अवस्थामा काङ्ग्रेस चाहिँ के हो भन्दाखेरि मुखदर्शक भएर अनिर्णयको बन्दी भएर बस्दैन। काङ्ग्रेसले हिजो पनि नेतृत्व गरेको मुलुकलाई अब पनि आउने दिनमा यो मुलुकलाई को भविष्य सकिएको छैन, यो मुलुकको आशा छ, यो मुलुकको सँग भरोसा छ, यो फेलियर स्टेट होइन। यसलाई हामी फेरि पनि अगाडि लिएर जान्छौँ, फेरि पनि उचालेर अगाडि लान्छौँ र एउटा ल्यान्डिङ गराउँछौँ, सेफ ल्यान्डिङ गराउँछौँ। यसमा केही आपत्ति छैन। काङ्ग्रेसभित्रको मतलाई यो यस्तो मत मतान्तर भिन्न भिन्न विचारहरू धेरैचोटि आएका छन्, आउँछन्, आइरहन्छन् र यसलाई हामी सम्बोधन गर्छौँ।
हस्, thank you, thank you.
धन्यवाद।